विदेशमा भएको श्रीमतीको फोन नम्बर र आइडी नम्बर माग्न आउँदाखेरि यहाँभित्र घरभित्र मरणसने कुटपिट भएको छ र बाहिर निकालेर पनि यहाँ दाउरा छ, हेर्नुहोस्, यो दाउराले दाउरा टिपेर कुटपिट भएको छ, प्रत्यक्षदर्शी छ। र अन्तत युवाको ज्यान अनाहकमा ज्यान गएको छ। मुखबाट रगत छादेर 33 वर्षीय एउटा भर्खरको युवाको अनाहकमा ज्यान गएको छ। दर्शकवृन्द, यति बेला हामी धरान 17मा छौँ, यो नमुना टोलमा छौँ, जहाँनिर एउटा यही 20 गते मात्रै एउटा घटना भएको छ। आफ्नै ससुरा र सालोको पिटाइबाट ज्वाइँको अन the spot त्यही दिन सोही घन्टा, मतलब एकै घन्टाभित्र उहाँको देहान्त भएको छ। यो गाउँ समाजमा हामी आएर छौँ, यो घटनास्थलमा हामी गइरहेका छौँ। आउनुहोस्, फलो गर्नुहोस्। र यो जुन प्रत्यक्षदर्शीले देख्नुहुन्छ कसरी र कुन अवस्थामा चाहिँ लास लडेको थियो, मृत्यु भएको थियो, त्यो सबै कुरा चाहिँ हामी रिपोर्टिङ गर्न चाहन्छौँ। यो उहाँले आउनु यहाँ जस्तो नि यो घटना जुन तपाईँले पनि देख्नुभएको थियो, आउनु भनिदिनु।
हजुर, मैले जुन भित्र पसेको थियो भाइ, भित्र पसेर अब भित्र के भयो कसो भयो त्यो चाहिँ अब म जान्दिनँ, बाहिर निस्किँदाखेरि देखेको हो।
आउनु यो आउनु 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 पर त्यो घटनास्थलमा जानु।
अनि त्यहाँदेखि उहाँबाट मम्मीले तानेर ल्याउँदाखेरि मम्मी र भाइ नै यहीँनिर होला लड्नुभयो, यहीँनिर त्यो भाइ लड्यो।
यहीँनिर लडेको हो, लड्नु हो,
मम्मी पहिला मम्मी लड्नुभयो, मम्मी लडेपछि अनि भाइ फेरि उता गयो होइन, उता गएपछि अनि पछि उहाँ दाइले चाहिँ ससुराले, भाइको ससुराले चाहिँ तानेर लिएर घच्यार्दै लिएर फेरि यहीँ लडाइदिनु भयो।
यहाँनिर यहीँ लड्नु तपाईँकै अगाडि हेरिराख्नु भएको छ।
हजुर, म उहाँ परबाट हेरिरहेको थिएँ। म त्यतिखेर म वाइफाई जोड्दै थिएँ, तार जोड्दै थिएँ, त्यहाँबाट यहाँ लडाइदिनु भयो। लडाएपछि अनि उहाँको कान्छी बहिनी र उहाँ भएर आमा छोरी भएर लगेर जानुभयो घरमा होइन।
छुट्याएर लानु, लगेर जानुभयो।
छुट्याएर उहाँ घर लानुभयो। घर लगेपछि लगभग आधी घन्टा एक घन्टा कसो एक घन्टा जस्तोमा फेरि एक घन्टाभित्रमा कुकुर लिएर भाइ फेरि आउनुभयो।
एक घन्टाभित्रमा
आउँदाखेरि चाहिँ भाइ चाहिँ उयो जुन उयो कुखुरा चर्दैछ नि, यो कुखुरा चर्दैछ नि, हौ त्यहीँ उभिएर चुरोट लिन पठाउनु भयो।
यहाँ आउनु, आउनु देखाउनु, एकदम खुलस्त रूपमा देखाउनु है, नडराइकन।
चुरोट मेरा छोरालाई लिन पठाउनु भयो। चुरोट बिजुली चुरोट ल्याएछ, फेरि यो खान्न म खुकुरीले भनेर खुकुरी चुरोट ल्याएँ। त्यहाँदेखि चाहिँ म जान्दिनँ होइन। त्यहाँदेखि चाहिँ अरू के के भयो कसो कसो यहाँ सुन्नु।
पछि मृत तपाईँले देख्नुभयो, मृत
अनि त्यहाँबाट मैले देखिनँ अब के के भयो कसो कसो भयो होइन।
कति बेला मृत हो?
अब त्यहाँबाट चाहिँ अब चुरोटहरू खायो के खायो खाएन।
हुन्छ यहीँ हो।
त्यहाँदेखि पछि भाइ त्यहाँ बसेर छ, उयो जुन अहिले बाइक रोकेको छेउमा बसेर छ।
उतापट्टि नि देखाउनु त।
त्यो
ल
यहाँ जस्तै आउनु न, म चाहिँ त्यतिखेर तार जोड्दै थिएँ, मेरो घरमा पनि बिरामी हुनुहुन्थ्यो, बिरामीहरू पनि अब हेर्नु पऱ्यो अनि त्यहाँदेखि पछि भाइ यहाँ लड्नुभयो,
ल यहाँ लड्नुभयो, यहीँनिर लड्नुभयो।
यहीँ लडेको रहेछ होइन, टाउको उँभो पारेर चाहिँ यहीँ लडेको रहेछ। अब यहाँ त दोकान छ होइन, मान्छे हरेक आउँछ किनमेल गर्न। अनि पछि अनि यहाँ दोकानमा अगाडि भयो, भाइ सारिदिनु भनेर बहिनीले भन्नुभयो। अनि त्यतिखेर उहाँ मम्मी र म भएर अनि त्यहाँ एउटा भाउजू हुनुहुन्छ, उहाँले भएर चाहिँ हामीले उठाएर यहाँ सुतायौँ होइन, टाउको उँभो पारेर यहीँ सुताएको थियौँ। पछि अब त्यहाँबाट चाहिँ म अब उता आफ्नै
ए त्यति बेला उहाँको प्राण गइसकेको थियो?
गएको थिएन गएको।
गएको।
हामीले उठाएर यहाँ ल्याउँदाखेरि परान गएको थिएन, भएकै कुरो गर्नुपर्छ होइन। त्यहाँदेखि अब म पनि उता अब भित्र बिरामी हुनुहुन्थ्यो, बिरामी यही हो, एकताले भएको।
झगडा भएको घर चाहिँ कुन चाहिँ आउनु देखाउनु? ए ल आउनु त, यहाँ बहिनी हुनुहुन्छ, आउनु त। कता जानुभयो हाम्रो बहिनी, कान्छी बहिनी खोइ देख्ने बहिनी।
अनि त्यतिखेर
दर्शक बहिनी, यही ठाउँ हो, यही गाउँ हो र यही घर हो होइन। यही घरमा जो यो ससुराको घर हो, यो ससुराको घरमा यसरी यहाँनिर चाहिँ आउँदाखेरि, यो घरमा आउँदाखेरि, त्यो घरबाट यो घरमा आउँदाखेरि आफ्नो श्रीमतीको चाहिँ ठेगाना, विदेशमा भएको श्रीमतीको फोन नम्बर र आइडी नम्बर माग्न आउँदाखेरि यहाँभित्र घरभित्र मरणसने कुटपिट भएको छ र बाहिर निकालेर पनि यहाँ दाउरा छ, हेर्नुहोस्, यो दाउराले दाउरा टिपेर कुटपिट भएको छ, प्रत्यक्षदर्शी छ।
फोन नम्बर
र अन्तत युवाको ज्यान अनाहकमा ज्यान गएको छ। मुखबाट रगत छादेर 33 वर्षीय, 33 वर्षीय एउटा भर्खरको युवाको अनाहकमा ज्यान गएको छ। यो एकदम निन्दनीय छ र यो एकदमै होइन
साली हो।
उहाँ र जो यो घरभित्र आफ्नो ससुराली घरभित्र आउँदाखेरि यसरी ज्यान गएको छ। यहाँ बहिनी आउनु त, आउनु त बहिनी, आउनु, यहाँ आउनु, यहाँ आउनु।
कान्छी आइज न।
तपाईँ
अब मेन देख्नु भयो त उहाँ
यहाँ आउँदाखेरि कहाँनिर तपाईँको दाइमाथि कुटपिट भइरहेको छ? आउनुहोस् त, यहाँ प्रत्यक्ष तपाईँले भनिदिनुपर्छ। ए यहाँबाट यसरी आयो, तपाईँको दाई कहाँनिर, तपाईँको दाईमा कहाँमाथि हातपात भएको, ल भन्नुहोस्, प्रष्ट भन्नुहोस्।
यहाँनिर पुस गर्दै लिएर आउनु हुँदैछ
त्यहाँबाट ठेल्दै ठेल्दै लिएर
यहाँनिर लडाउनु भयो। अनि
पहिला आमा अगाडि लड्नुभयो, पछि अनि
यहीँनिर यहाँ लिएर पनि लडाउनु भयो, पछार्नु भयो।
ठेलेर लिएर फेरि भाइलाई लडाएको।
ल हेर्नुहोस्, ल एकदम हेर्नुहोस्,
फेरि माथिदेखि हान्नु।
हानेको त्यस्तो भएको कुरो गर्नुपर्छ, हानेन देखिन्न हामीले।
यो एउटा के छ भने मानवीयता हुन्छ है, नचिनेकै भए पनि नजानेकै भए पनि हामीले कम्तीमा मानवताको नाताले हामीले के गर्छौँ, सम्मान गर्छौँ।
चाहिँ उसले
हामीले कमसेकम कोही लड्दैछ भने पनि हामी उठाउँछौँ। तर यहाँ आफ्नै ससुरा र सालोले ज्वाइँमाथि हातपात गरेको छ, मरणसन्ने कुटपिट गरेको छ। त्यही न्युको कारणले गर्दाखेरि आज उहाँको मृत्यु भएको छ। त्यो छानबिन भइरहेको छ र सम्बन्धित निकायले यो राम्रोसँग छानबिन गर्छ र यदि उहाँकै कुटपिटकै कारणले यदि हत्या भएको, मृत्यु भएको भने कडाभन्दा कडा कारवाही पनि हुन्छ भन्ने सारा गाउँले अपेक्षा गरेको छ। तपाईँहरूको चाहना यही हो नि त सबै गाउँले
न्याय पाउनुपर्छ।
कि यो गाउँमा यस्तै हिंसा हत्या हुने हो सधैँ?
न्याय पाउनु पर्यो नि। होइन, अहिलेसम्म भएको छैन।
हुन भएन, हिंसा हत्या कहिले हुन भएन।
एकदम यहाँ डर मर्नु पर्ने छ जङ्गल छेउमा।
के चाहनुहुन्छ यो गाउँमा यस्तै हत्या, यस्तै हत्या हिंसा हुने हो यो गाउँमा?
अझै पनि धम्की आइरहेको छ अरे, किन गएर सुनाइस्, किन पोल्लाइस् भन्ने पनि हुन्छ अरे। उहाँ बोजूलाई पनि
त्यो चाहिँ हुनु भएन, रोकिनु पर्यो, त्यो कुरा चाहिँ हुनु भएन, यहाँ रोकिनु पर्यो एकदम। यहाँ डरलाग्दो ठाउँ छ।
अनि यहाँ धम्की पनि आइरहेको छ अरे।
धम्की पनि आइरहेको छ अरे।
यो किन भनिस्, किन भनेको भन्ने कुरा यहाँनिर त्यसरी भनिसक्यो अरे।
हजुर,
धम्की दिने चाहिँ को हो?
अनि यहाँ एउटा
को हुनुहुन्छ?
धम्की दिने चाहिँ यो गोविन्देको बुढी नै पर्छ अरे।
कहाँ हुनुहुन्छ उहाँ
अनि
खोइ उहाँको चाहिँ बहिनी।
अहिले? हो।
उहाँलाई चाहिँ किन बोलेको भनेको, किन बोलेको भन
अब यस्तो आमालाई हेर्नुहोस्, कति वर्ष पुग्दैछ तपाईँ?
खै अलिअलि
18 साल हेर्नुहोस्, तपाईँ 60-70 वर्षको आमालाई हेर्नुहोस्, तपाईँको 70 वर्षको आमालाई यहाँ धम्की आइरहेको छ हो।
सबैलाई यहाँ सबैसँग डर्ने छ क्या, मलाई आएर मार्छ कि सबैतिर
हो त।
ल हेर्नुहोस्, यो समाजमा ठुलो आतङ्क, ठुलो चाहिँ अशान्ति भइरहेको छ।
हाम्रो पेमाको पनि गुनासो त्यही छ।
यो कुटपिट हुनु भनेको यो सामान्य कुटपिट छैन, यो ज्यान गएको छ। त्यसले गर्दाखेरि सबैमा खबरदारी छ। यहाँ सबै गाउँ समाजले न्याय चाहेको छ र न्याय पाउनुपर्छ। कसैलाई पनि अन्याय हुनु हुँदैन। कसैले कसैमाथि यो खालको मरणसन्य कुटपिट गर्न पाइँदैन। नेपाल एउटा कानुनी राज्य हो। कानुनी राज्य भएको कारणले गर्दाखेरि कसैले पनि कसैलाई पनि कुनै पनि कारणले चाहिँ मर्ने गरी कुटपिट गर्नु पाइँदै पाइँदैन। कानुन छ। यदि आफूमाथि अन्याय भएको, गलत गरेको छ भने सम्बन्धित ठाउँमा प्रहरी चौकी यहीँ छ, इलाका प्रहरी कार्यालयमा उजुरी गर्ने, थानामा लाने, सजाय दिने, अदालत जाने, मुद्दा लड्ने, तर कसैले कसैमाथि आक्रमण गर्न पाइँदैन। यो चाहिँ कानुनी राज्य हो।